सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले? ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइला। चाहिँ मैले कहिले पनि ढाँटेको छैन होइन, ढाँट्न पनि नपरोस्। म अर्कैको घरमा झाडु पोछा लाउने यसरी नै काम गरिरहेको छु र त्यस्तै गर्दै आएको छु म। अब माया मुटुमा लोकसै, मुटुमा लोकसै, यता ज्वरो त्यहाँ टाउको दुखोसै, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। आशा कि छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। आउनुहोस् घुम्न झेदीको पुलतारी, झेदीको पुलतारी, मूल बाटोमा बस्नेछु फुलछरी, तल बढी घाट खोला माथि मेरो गाउँ, सपनीमा साइला देखे म मरेको, तिम्रै खाँचो साइला छ मलाई परेको।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार अनि हार्दिक स्वागत छ डिजिटल अनलाइन टिभी र रङ्गिन मिडियामा तपाईँलाई एकैसाथ स्वागत छ। म तुलसिंह राणा पछाइ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि फेरि अर्को रमाइलो भिडियोको साथमा म उपस्थित भएको छु र आज भने अलिक फरक खालको भिडियो लिएर आएको छु मैले। एउटा लुकेर रहेको प्रतिभा जसले सङ्गीत खोजिरहेको छ, बजारमा आउन सकिराखेको छैन, एल्बमको रूपमा रेकर्ड हुन सकेको छैन, रेकर्डिङ स्टुडियोसम्म पुग्न सकेको छैन, त्यस्तो दबिएर रहेको लुकेर रहेको एउटा आवाज लिएर म आज उपस्थित भएको छु। आज अन्तिम समय यहाँले सुनेर हेरेर साथ दिनुहुनेछ, पक्कै पनि मनपर्नेछ। मसँग देखिरहनु भएको छ बहिनी र हाइलाइट्समा पनि यहाँले हेरिसक्नुभयो। त्यस्तो प्रतिभाकी खानी लिएर म उपस्थित भएको छु। अब ढिला नगरी स्वागत गर्छु। स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
हजुरको नाम के हो?
मेरो नाम संगीता राना मगर।
संगीता राना मगर।
हजुर।
घर कहाँ पर्छ?
मेरो पहाड घर गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादीमा पर्छ।
गुल्मीमा।
हजुर।
गुल्मी तोलादीको मान्छे अहिले के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म बुटोलको डिङ्गा नगरमा बस्छु।
बुटोल डिङ्गा नगरमा बस्नुहुन्छ। राम्रो चल्दैछ बसाइ?
ठिकै छ भनौँ न।
ठिकै छ।
हजुर।
मोहनजीले खबर गर्नुभयो, एकदमै राम्रो बहिनीले मलाई अनुरोध गर्नुभएको छ होइन, एउटा भिडियो तयार पार्नुपर्छ, एकदम राम्रो आवाज छ भनिसकेपछि हामी दुवैजनाको सल्लाहमा तपाईँलाई भेट गऱ्यौँ आज।
हजुर।
एकदम खुसी लाग्यो यहाँसँग भेट्नु पाउँदा। मलाई पनि एकदम राम्रो गाउनु हुँदैछ, अघि पनि गाएर सुनाउनु भयो। अब धेरै कुराकानी एकछिनपछि अगाडि बढाउँला है।
हजुर।
मैले यसरी कुराकानी गरिरहँदा धेरैको लागि तपाईँको अनुहार र तपाईँको स्वर नयाँ हो बिल्कुल हो, त्यसैले आफ्नो परिचय दिनुभन्दा अगाडि त्यो स्वरले नै परिचय दिने भन्छन् नि, एउटा काम गराइले कसैको परिचय दिन्छ, स्वरले परिचय दिन्छ।
हजुर।
त्यसैले तपाईँ एउटा गीत सुनाउनुहोस्, त्यसपछि कुराकानी सुरु गरौँ।
हस्, धन्यवाद। आशा कि छैन ओठ खोली हाँस्न, ओठ खोली हाँस्न गाह्रो रहेछ तडपेर हाँस्नलाई ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। हजुर, धन्यवाद।
आहा, जिन्दगीमा जे हाँस्नु हाँस्यो अब हाँस्दैन।
हजुर
मैले भनेको थिएँ नि यहाँको स्वरले पक्कै पनि परिचय दिनेछ भनेर। अवश्य पनि यहाँलाई मन पऱ्यो होला। निकै सुमधुर आवाजमा बिमा कुमारी दुराले गाउनुभएको गीत सायद यो गीत सँगसँगै हामी कार्यक्रमको सुरुवात गऱ्यौँ।
हजुर हजुर, एकदम।
अवश्य पनि यहाँलाई मन पऱ्यो होला, निकै मन छुने आवाज छ। अब यो आवाज किन लुक्यो, कसरी लुक्यो, किन ठाउँमा जान सकेन, किन रेकर्ड हुन सकेन, यी यस्तै कुरा हामी गर्नेछौँ। तपाईँले गुल्मीमा घर भन्नुभयो, यति राम्रो गीत गाउनुहुन्छ है, तपाईँलाई पनि एउटा गायिका बन्ने इच्छा थियो होला?
हजुर, एकदमै इच्छा छ, सानैदेखि नै गायिका बन्ने एकदमै मेरो सपना हो होइन। बच्चैदेखि नै गाउँदै गुनगुनाउँदै हिँड्थेँ र अलिकति आर्थिकले गर्दाखेरि आर्थिक कम भएको हिसाबले चाहिँ म अगाडि बढ्न सकिनँ होइन। त्यही भएर नै पछाडि परेको हो कि जस्तो लाग्छ।
ए आर्थिकको कारणले गर्दा कहीँ कतै तपाईँले यसरी गीत गाउनु भएको छ कुनै स्कुलहरूमा या कुनै मेला महोत्सवहरूमा, कहिले गाउँमा हुने कार्यक्रममा कहिले यसरी गीत गाएर सुनाउनु भएको छ कसैलाई?
हजुर हजुर। गाउँघरमा त मैले त्यसरी स्कुलहरूमा पनि त्यति धेरै पढ्न पनि पाएन र त्यति स्कुलहरूमा चाहिँ गाइनँ मैले। गाउँघरमै बस्दाखेरि अब घराइसी काम गर्दा, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि, दाउरा घाँस गर्दाखेरि, मेलापाता हिँड्दा गाइरहन्थेँ र त्यसपछि चाहिँ एफएमहरूमा चाहिँ धेरै गाउँदै आएँ।
ए, फोन गरेर लोकगीतको कार्यक्रममा गीत गाउने विजेता हुनुभएको जस्तो दिन्छ अहिले?
हजुर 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 हजुर। विजेता त अब छु म धेरै एफएमबाट चाहिँ विजेता भएको छु। पछिल्लो क्रममा चाहिँ रेडियो स्काईले पोहोर मात्रै लोक आइडल, रेडियो स्काई लोक आइडलबाट चाहिँ टप 10भित्र छिरेको थिएँ।
स्काई आइडल।
आर्थिक कम भएकै हिसाबले भोटिङ कम भएन भन्ने जस्तो कुरा गरिदिनु भयो र म हजुर सकिनँ म बढ्न।
ए ए ए ए टप 10 बाहेक अगाडि बढ्नु भएन।
त्यतिखेर चाहिँ मूल्याङ्कन गर्न पाएको थिएँ आफ्नो प्रतिभा यहाँसम्म रहेछ है भनेर।
ए, मैले पनि गाउँदो रहेछ, यहाँसम्म म पनि गाएँ अरू साथी जस्तै मेरो पनि स्वर रहेछ भन्ने।
हजुर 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 हजुर
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ त्यो एकछिनपछि अगाडि बढाउँला।
हजुर
तपाईँले स्काई आइडल पनि भनिसक्नुभयो, त्यहाँसम्म टप 10सम्म पुगी पनि सक्नुभएको छ, अझै पुग्नुहोला, शुभकामना छ।
हजुर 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 हजुर
कुनै तपाईँलाई तपाईँको स्वर हेरेर मन पराएर कसैले तपाईँलाई चान्सेस पनि दिन सक्नुहुन्छ, चान्स पाउन सक्नुहुन्छ होइन?
हजुर हजुर।
ठिक छ, एउटा कुनै गीत सुनाउनुहोस् न।
के धन्यवाद। आउनुहोस् घुम्न झेदीको पुलतारी, झेदीको पुलतारी, मूल बाटोमा बस्ने छु फुलछरी, तल बढी घाट खोला माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड काना छ घुम्नलाई गुल्मीतिरै जाउँ, झेदीको पुलतारी, झेदीको पुलतारी, मूल बाटोमा बस्ने छु फुलछरी, तल बढी घाट खोला माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड काना छ घुम्नलाई गुल्मीतिरै जाउँ।
हिँड कान्छा गुल्मीतिर घुम्न जाउँ।
धन्यवाद।
निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ। मैले भने यो आवाजले एउटा सङ्गीत खोजेर छटपटाइरहेको छ, जसरी पानी बिना माछा छटपटिरहेको हुन्छ होइन, त्यसरी नै तपाईँको यो आवाजले सङ्गीत खोजिरहेको छ, रेकर्ड हुन खोजिरहेको छ।
हजुर हजुर हजुर
त्यो स्थानसम्म, त्यो बाटोमा अवश्य पनि यो आवाज लाग्नेछ। यसरी यो भिडियोमा यो कुराकानी सँगसँगै यो सुरिलो आवाज हेरिसकेपछि धेरै कलाकार साथीहरूले तपाईँको खोजी गर्नुहुनेछ र कति मनकारी मनहरूले तपाईँलाई सहयोग गर्न पनि चाहनुहुनेछ अवश्य है।
हजुर।
यो आशा गरौँ हामीले। तपाईँको घरमा को कुराहरू गर्न मिल्छ, के छ तपाईँको पारिवारिक स्थिति, को को हुनुहुन्छ घरमा बताउन मिल्छ?
घरमा चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ, दुईवटा दाइ, एउटा बहिनी, दुईवटा भाउजू, दाइका छोराछोरी हुनुहुन्छ, र मेरो बाबु र म छु।
हजुर हजुर हजुर। तपाईँको बाबु र तपाईँ पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
सानै उमेरमा बिहे गरे पनि भनेर भन्नुभयो,
हजुर हजुर। 14 वर्षमा चाहिँ बिहे भएको मेरो।
14 वर्षमा है।
हजुर, अहिले चाहिँ 24 वर्षको भएँ, 53 सालको हो। एकदमै अब दुःखै भएको हिसाबले नै मैले
कसरी यो त्यति सानै उमेरमा प्रेम विवाह गर्नुभयो, लैलैमा लाएर या घरबाटै दियो
प्रेम विवाह भन्दा पनि यस्तो देखादेख भएको हो। त्यस्तो एकदमै मन परेर ऊ बिना म बाँच्नै नसक्ने, ऊ म बिना बाँच्नै नसक्ने भएर त होइन बिहे भएको होइन, देखादेख भएर अब त्यसरी नै बिहे भएको भनौँ न।
है?
हजुर
ठिक छ। यो जिन्दगीको यात्रा होइन, कहाँ कति बेला के हुन्छ, कहाँ कहाँ गइन्छ, के के हुन्छ होइन, मिलन बिछोडहरू यी भइ नै रहन्छन् जिन्दगीमा होइन, यो आइ नै रहने कुरा हुन्।
हजुर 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 हजुर
तर जिन्दगीमा नहारेर सङ्घर्ष गरिरहनु भएको छ हो।
हजुर, एकदमै सङ्घर्ष गरिरहेको छु। दुःख त बच्चैदेखि नै दुःख गर्दै आएको छु म। मेरो माइतमा पनि आफ्नो बाबा होइन है, बच्चैदेखि नै दुःख, 8 वर्षबाटै मैले दुःख भोग्दै आएको छु।
ए मेरो बाबा होइन भन्नाले अलिक गहिरै हिसाबले जाउँ न त होइन।
मेरो आफ्नै बाबा, हजुर हजुर, आफ्नै बाबा होइन, मम्मीलाई चाहिँ मेरो आफ्नै बाबाले चाहिँ हामी 3 भाना छोराछोरी हौँ।
ए हजुर।
म चाहिँ कान्छी, पहिलोपट्टिको बाबुको चाहिँ म चाहिँ कान्छी र दुईवटा दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ मम्मीलाई हेला गरेर इन्डियाको ठाउँमा होइन, यो नेपालमै पनि नै, इन्डियाको ठाउँमा अर्को बिहे गरेर बस्नुभयो। र म चाहिँ त्यतिखेर मैले भन्दाखेरि सुनेको होइन, म चाहिँ पेटमा थिएँ रे मामुको। अब उहाँहरूले चाहिँ अब मेरो होइन भनेर चाहिँ अलिकति होइन भन्ने, मम्मीलाई कुटपिट गर्ने, मेरो मम्मी लाटो भएको हिसाबले दुःख पाउनु भएको होइन।
बाबाले
इन्डियाको ठाउँमा त्यो भाषा नबुझ्ने मम्मीले दुःख पाउनुभयो त्यो ठाउँमा। त्यसपछि बाबाले अर्को बिहे गरेर मम्मीलाई छोडिसके पछाडि चाहिँ मम्मीले पनि एउटा सहारा खोज्नु पऱ्यो होइन, त्यो 3 भाना छोराछोरी। अनि चाहिँ मलाई लगेर जानुभयो। घर त नजिकै नजिकै है, माथि चाहिँ लगभग आधी घन्टाको बाटोमा चाहिँ अर्को बाबाको घर, अहिलेको बाबाको घर चाहिँ अलि तल भएको हिसाबले चाहिँ हामी एकै ठाउँमा सबैजना भेट हुन पाइयो।
ए हजुर।
र खासमा चाहिँ मलाई लगेर जानुभएको मामुले त्यो हो।
त्यति बेला
त्यसरी नै अब आफ्नो बाउ नभएको हिसाबले होइन, बाउको माया कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यति राम्ररी मलाई अनुभव छैन।
महसुस गर्न पाएन, त्यसकै परिणाम होला 14 वर्षको कलिलो उमेरमा केही कुरा थाहा नहुने, केले खाने त्यो बाल अवस्थामै बिहे गरेर जानु पर्यो।
हजुर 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 हजुर, एकदमै। अब बाहिर पनि पढ्न पनि पाएन, अब पढ्न जाँदा पनि आर्थिकै कम हुने होइन, जसरी पनि अब जुत्ता भए मोजा नहुने, मोजा भए टाई नहुने, बेल्ट नहुने, एउटा झोला भए कपी नहुने, कपी भए झोला नहुने, त्यस्तो ड्रेस भए अब अन्य थोक अरू नपुग्ने भएर चाहिँ मैले एकदमै दुःख कष्ट भयो। अर्कै घरमा चाहिँ अब मलाई पढ्नभन्दा पनि बढी कामैतिर ध्यान भयो है, कामै गर्नुपर्ने मलाई। त्यो हिसाबले मलाई पढ्न पनि कि मन मऱ्यो कि मैले पढ्न त्यसरी हजुर पुगेन।
यस्तै रहेछ, मलाई पुगेन होइन भन्ने भयो।
हजुर हजुर, स्कुलमा जाँदाखेरि पनि साथीसँगै मिल्ने होइन, अब त्यस्तो भएको भएदेखि साथीहरूसँग आजभोलिका बच्चाहरू त साथीहरूसँग खेल्न पाइन्छ, हाँसिन्छ, बोलिन्छ भनेर स्कुल जान खोज्छन् होइन।
त्यसपछि अच्छा अच्छा।
अब त्यतिखेर मलाई चाहिँ अब एउटा भनौँ न एउटा आडु गाउँमा त्यसो कुहिएर जाने आडु पनि पताएनन् मलाई साथीहरूले, हेर्नुहोस् त्यस्तोसम्म पनि पुगेँ म।
दिएनन्। साथी साथीमा स्कुलमा खानुपर्ने,
हजुर, खानुपर्ने यस्तो उसले त नास्तै ल्याउन्न भन्ने यसरी मिल्ने पनि नै कि साथी साथीमा, उसले त केही पनि लिन्न भन्ने, सधैँ एक्लो भएँ कि म।
ओहो,
त्यो हिसाबले पनि मलाई स्कुल जान मन लागेन, खाजा पनि नलिने र धेरै कुराहरूमा चाहिँ मलाई अपुग भयो कि पुग भएन होइन।
खाजा नलिएको कारणले गर्दा
सबै आमाको बाउको माया पाएर अब बाउआमाले जा स्कुल भनेर जानुमा र अरूको घरमा काम गरेर दौडधुप गरेर अब 1 घन्टाको बाटोमा जानु छ भने अब 10 बजे स्कुलमा पुग्नुपर्ने, 9:30 बजे घरबाट स्याहाँ स्याहाँ गर्दै दौडिँदै स्कुल जानु पर्थ्यो।
त्यो भएर राम्रोसँग
त्यहाँसम्म मैले भोगेँ।
काम भयो है।
हजुर, एकदमै।
एकदमै दुःखको कुरा गर्नुभयो, अलि लामो पनि गऱ्यौँ हामीले कुरा, किन सुन्यौँ हरेक मानवको कहीँ न कहीँ जिन्दगीको एक कथा हुन्छ, त्यो जिन्दगीभित्र लुकेको उहाँको एउटा पीडादायक दुःखको कथा।
हजुर हजुर हजुर
14 वर्षको कलिलो उमेरमा बिहे गर्नुपर्ने, त्यसपछिका सम्बन्धहरू राम्रो नहुनु र त्यस अगाडि पनि आफ्नै बुवाले एउटी सोझी आमालाई इन्डिया जस्तो ठाउँमा छोड्नु र त्यस पछाडि दुःख पाउनुको त्यो पीडा कस्तो हुन्छ होला, उहाँले यो शब्दमा व्यक्त गर्दा पनि हामीलाई हृदय छुन्छ र यो छोएको हृदयले हामीलाई जसरी अहिले छोइराखेको छ, तपाईँलाई पनि यो भावनाले, यो कुराले पक्कै पनि छोएको छ होला। र यति सुरिलो आवाज छ, यसरी सानै उमेरमा दुःख पाएको एउटा दिदीबहिनीले कसरी त्यो गीत गाउने रहर पुरा गर्न सक्छ होला, हेर्नुहोस् न। यसरी फेरि एउटा गीत सुन्नुहुन्छ।
हजुर, धन्यवाद। घामले भन्छ साइला जुनसँग मिलिन, तिमीलाई सम्झे साइला एक गाँस भात निलिन, तिमीलाई सम्झे साइला एक गाँस भात निलिन, सपनीमा साइला देखे म मरेको, तिम्रै खाँचो साइला छ मलाई परेको, तिम्रै खाँचो साइला छ मलाई परेको। हजुर, धन्यवाद।
तिम्रै खाँचो परेको छ मलाई है, खेम सिंह,
हजुर, एकदमै जिन्दगीमा मेल खाने गीत हो है मेरो चाहिँ, एकदमै मनपर्ने।
यो गीत मेल खाने है, कसले गाउनु भएको छ गीत थाहा छ तपाईँलाई
हजुर, एकदमै। थाहा छ, खेम सेन्चुरी र सुनिता बुढा छेत्री आवाज, सुनिता बुढा छेत्री दिजूको आवाज र खेम सेन्चुरी दाजुको आवाजमा सजिएको भाका एकदमै।
है? साह्रै मनपर्छ, जिन्दगीमा मेल खायो गीतले भन्नुभयो, हाँसी हाँसी भन्नुभएको छ।
हजुर हजुर, एकदमै
के हो के जिन्दगीको कथालाई कोट्याउन मिल्छ, भन्न मिल्छ
भन्छ नि। हजुर, अहिले चाहिँ नखुलाम के अरे होइन, तर एकदमै मनपर्छ।
है? त्यही त मैले अनुमति लिएको मिडियामा त्यो कुराहरू भन्न, भनेपछि यो गीत जस्तै तपाईँको जिन्दगीमा परेको छ, यही बुझौँ यतिलाई, अहिले यति बुझौँ है।
हजुर हजुर हजुर, हजुर हजुर, एकदमै। हजुर हजुर
ठिक छ। अलि त्यो हुन्छ नि, कहिलेकाहीँ पीडाभित्र पनि पीडा लुकाएर मान्छे हाँसिरहेको हुन्छ क्या, त्यस्तै लाग्यो मलाई हो।
हजुर हजुर
ठिक छ, पीडा लुकाएर पनि हाँसिरहनु भएको छ, यो नै महानता हो।
हजुर
फेरि अर्को गीत सुनौँ, किनभने कुराभन्दा गीतै राम्रो लाग्यो मलाई है।
हजुर, खेम सेन्चुरी र सुनिता बुढा छेत्री चाहिँ एकदमै मनमुटुमा बस्न सफल हुनुभएको छ है।
ए एकदम मनपर्छ उहाँहरू।
हजुर, एकदमै।
ए
हुन त धेरै गायक गायिका हुनुहुन्छ होइन, सबैको भोइस राम्रो छ, उत्तिकै उत्कृष्ट छ होइन, सबैका राम्रा हुन्छन्, आफ्नो गाउने शैली हुन्छ।
तर पनि आफूलाई मनपर्ने कुरा हुन्छ नि त।
आफूलाई मनपर्ने चाहिँ खेम सेन्चुरी दाजु र सुनिता बुढा छेत्री दिजु चाहिँ एकदमै मनपर्छ र उहाँकै गीतहरू गाउँछु मैले है।
ए ल
अर्को पनि मैले खेम सेन्चुरी दाजुकै गीत गाउन चाहन्छु, थोरै प्रयास गर्छु है।
हुन्छ हुन्छ।
किन यति बुझ्ने भर अबुझ के भन्छौ, अहिलेको फुलमा त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइला, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। हजुर, धन्यवाद।
मैले छोको खान्छु र मसँगै जान्छु र हो।
हजुर
निकै सुमधुर आवाजमा गाउनु हुँदो रहेछ, हामीलाई लट्ठ पार्नुभयो यहाँले गीत गाएर, एकदमै राम्रो छ।
हजुर, धन्यवाद।
यहाँको भविष्य पनि राम्रो छ। यदि नेपाली लोकदोहोरी क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा पाइला टेक्नुभयो भने अवश्य एक दिन सफल हुनुहुन्छ।
हजुर
तपाईँ एकल लोकगीतहरू, यस्तै सोलो गीतहरू, दुःखको गीतहरू बढी सुन्नुहुन्छ जस्तो लाग्यो मलाई हो।
हजुर, एकदमै एकदमै। म त हरेक दुःख पर्दा पनि मलाई गीत सङ्गीतले नै हँसाएको छ होइन।
रुँदा पनि उसैले नै होइन साथ दिएको छ मलाई होइन।
सँगै रुन्छ है, गीत सुन्दै रुँदै।
हजुर, सँगै रुन्छ, सँगै हाँस्दा सँगै हाँसिदिन्छ। एकदमै गीत सङ्गीत पनि एकदमै म एकदमै सुन्ने, बच्चैदेखि नै गुनगुनाउने है, एकदमै मनपर्छ।
दोहोरी गाउन आउँछ तपाईँलाई?
अलिकति दोहोरी चाहिँ आउँदैन,
होइन, मैले सोधेको तपाईँलाई आउँछ कि नै भनेर सोधेको।
आउँदैन, दोहोरी चाहिँ आउँदैन।
दोहोरी गाउनु हुँदैन, एकल लोकगीतहरू बढी गाउनुहुन्छ, सुन्नुहुन्छ पनि है।
हजुर हजुर हजुर, एकदम। हजुर हजुर
एकदमै खुसी लाग्यो यहाँसँग भेट हुँदा।
हजुर
अबको तपाईँको योजना हुन्छ नि, यसरी यो अन्तर्वार्ता दिइरहँदा मिडियामा मलाई कसैले चिनोस्, मेरो स्वरलाई सुन्योस् होइन, र कसैले मलाई खबर गरोस् बहिनी एउटा गीत गाउनु पर्यो भनेर, त्यस्तो अवसर आयो भने गीत गाउनुहुन्छ, गाउनु हुँदैन
हजुर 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 हजुर, एकदमै गाउँछु नि म त।
है?
हजुर, एकदमै।
कुनै कलाकारलाई त्यस्तो नजिकबाट चिन्नुभएको छ, कहिलेकाहीँ आफ्नो गुनासो राख्नुभएको छ, मलाई पनि गायिका बन्न मन छ, म पनि गीत गाउँछु भनेर कहिले आफ्नो जिन्दगीमा कसैलाई यो अनुभव अथवा यो चाहना कसैलाई बताउनु भएको छ?
एकदमै बताएको छु मैले होइन। धेरै अब नाम खुलाम कि नखुलाम है, मैले धेरै धेरै नै चिनेको छु मैले धेरैलाई।
ठिक छ।
जो हाम्रो विमल परियार दाजु, उहाँलाई पनि दाजु गीत छ त्यस्तो मिल्छ भने मलाई मिलाउनुहोस् भन्दाखेरि अलिकति आर्थिक नभएको हिसाबले नै सबैले पछाडि परिँदो रहेछ होइन। आर्थिकले नै हो मान्छेलाई अगाडि बढाउने। सबैले भन्नुहुन्छ ल गीत गाऊँ न भन्नुहुन्छ, अनि आर्थिक, हजुर आर्थिक मैले चाहिँ अलिकति लगानी लाउन सक्दिनँ कि भन्दाखेरि चाहिँ अब त्यही नै हो कुरा गर्ने, अनि चाहिन्छ नै अनि छोड्ने गर्नुहुन्छ।
पैसाको कुरा आउँछ, पैसा त चाहिन्छ नै नयाँ मान्छेलाई भन्ने कुरा। ए,
दिन्छु गीत गाउन भन्ने, अनि त्यो पैसै माग्ने गर्नुहुन्छ। त्यो हिसाबले मसँग फेरि आर्थिक नभएको हिसाबले हजुर सकेको छैन मैले।
त्यो पैसा नभएको हिसाबले तपाईँले गीत गाउन सक्नु भएको छैन है?
एकदम अर्काको घरमा काम गरेर खाने व्यक्तिले अब त्यत्रो 9-10 हजार 20 हजार हालेर त मैले गीत गाउन सक्दैन नि त। त्यो हिसाबले बाबु छ, बाबुलाई पढाउँछु। अहिले लकडाउनले गर्दा पनि एकदमै पछि परेको छु म चाहिँ होइन। त्यो हिसाबले पनि
अहिले के काम गर्नुहुन्छ, कसरी जिन्दगी चलिरहेको छ?
मेरो चाहिँ मैले कुन कहिले पनि ढाँटेको छैन होइन, ढाँट्न पनि नपरोस्। म अर्कैको घरमा झाडु पोछा लाउने यसरी नै काम गरिरहेको छु र त्यस्तै गर्दै आएको छु म।
त्यही नै गर्नुहुन्छ, अरूको घरमा काम गर्ने, आफ्नो बच्चा हुर्काउने।
हजुर एकदमै। हजुर अनि हजुर हजुर
तपाईँलाई श्रीमानबाट सपोर्ट नभएको हो कि सम्बन्धै नभएको?
हजुर छैन, सपोर्ट छैन भनौँ न। सम्बन्ध त अब त्यो बिछोडै भएको छैन होइन।
सपोर्ट। हजुर हजुर।
अलिकति उहाँहरू पनि जाँडरक्सी खाने, अलिक कुट्ने पिट्ने भएको हिसाबले चाहिँ उहाँ छुट्टै म छुट्टै भएको छौँ होइन।
ए, तपाईँले आफ्नो हिसाबले अरूको घरमा दुःख गरेर है,
साथ सपोर्ट छैन। हजुर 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 हजुर। उहाँको टर्चर सहनुभन्दा, उहाँको कुटपिट सहनुभन्दा मैले बाबुलाई लिएर छुट्टै बस्छु, आफू स्वतन्त्र भएर होइन, त्यसरी चाहिँ अगाडि बढ्छु।
बरु अरूकै
हजुर हजुर
है। ठिक छ। अन्त्यमा कुनै गीत आज इन्टरभ्यू गरिरहँदा यो गीत त मैले गाउने हो भनेर कहिलेकाहीँ सोचेको हुन्छ नि, त्यस्तो गीतहरू छुटेको छ भने सुनाउन सक्नुहुन्छ?
हजुर।
अब हामी अन्त्यमा छौँ।
अब माया मोटो मालो कसै, मोटो मालो कसै, यता ज्वरो त्यहाँ टाउको दुखो सै, माया देखाइ हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मोटो मालो कसै, मोटो मालो कसै, यता ज्वरो त्यहाँ टाउको दुखो सै, माया देखाइ हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। हजुर धन्यवाद।
साह्रै राम्रो गीत गाउनुहुन्छ, जति प्रशंसा गरे पनि त्यो प्रशंसा एकदमै कम हुन्छ।
हजुर धन्यवाद।
म पनि विगत लामो समयदेखि यसरी गीतहरू गाउँदै आएको थिएँ र यस्ता स्वरहरू कम मात्रै सुन्न पाइन्छ होइन, त्यो स्वरहरू लुकेर रहेका हुन्छन्।
हजुर हजुर
तपाईँले भन्नुभयो आफूले खुलेर आफूले काम म के गर्छु त्यो काम पनि बताउनु भयो।
हजुर
अर्काको घरमा झाडु पोछा गरेर, जुठा भाँडा माझेर, अरूको कपडा धोएर यसरी चलिरहेको जिन्दगीभित्र यस्तो लुकेको स्वर छ जसले राष्ट्रिय स्तरमा आफ्नो लेभललाई लिन सक्छ होइन, सबैको मनमनमा बस्न सक्ने स्वर छ।
हजुर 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 हजुर
तर एउटा आर्थिक अभावको कारणले गर्दा, आफ्नो पारिवारिक अवस्थाको कारणले गर्दा पछि पर्नु परेको एउटा पीडादायक कथा आज हामी तपाईँबाट सुन्नु पायौँ।
हजुर
है। अवश्य पनि यो भिडियो तयार पारिसकेपछि तपाईँको जिन्दगी केही न केही परिवर्तन हुनेछ। हामी पनि कोसिस गर्नेछौँ यहाँको गीत गाउने सपना साकार बनाउनको लागि।
हजुर, धन्यवाद।
हुन्छ, अन्त्यमा केही भन्न मन छ यो भिडियो हेरेर बसिरहने यति बेला डिजिटल अनलाइन टिभी र रङ्गिन मिडिया हेरेर बस्ने तपाईँलाई माया गर्नुहुने, यो भिडियो हेरिसकेपछि यस्तो सुरिलो आवाज सुनिसकेपछि तपाईँलाई माया गरिसक्नु भएको छ होला, केही भन्नुहुन्छ?
हजुर, के भन्न चाहन्छु भने यो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र जति सक्दो यो मेरो आवाजलाई अन्य धेरै मिडियामा पुर्याइदिनु होला भन्न चाहन्छु, धेरै सामु पुर्याइदिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ कस्तो लाग्छ मेरो स्वर होइन, जस्तो लाग्छ त्यस्तै कमेन्टमा उल्लेख गरिदिनु होला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ है।
हजुर, एकदमै हजुर।
हुन्छ।
र मलाई साथ सपोर्ट दिने मोहन केसी दाजु र शकुन्तला गैरे लगायत तपाईँ तुलसिंह रणपछाइ दाजुप्रति चाहिँ एकदमै आभारी छु। म धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु।
त्यसो भने संगीता राणा मगरको यो आवाज अवश्य पनि तपाईँलाई मन पर्यो होला, राम्रो लाग्यो होला, राम्रो लाग्यो र तपाईँले सुनिरहनु भएको छ उहाँको एउटा जिन्दगीको कथा, यो दुःख व्यथा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने यहाँलाई राम्रो लाग्यो भने सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, गीत गाउनको लागि सहयोग गर्नुहोस्। उहाँले आफूले मेहनत गरिरहनु भएको छ, त्यसमा थप यहाँको हेल्प चाहिएको छ सङ्गीतालाई, त्यो पनि गर्न सक्नुहुन्छ।
हजुर।
सक्नु हुँदैन भने भिडियोलाई सेयर गर्नुहोस्, आफ्नो फेसबुकमा, अन्य सामाजिक सञ्जालमा सेयर गर्नुहोस्, जसले गर्दाखेरि अरू धेरैले यो भिडियो हेर्न पाउनुहुनेछ। यही भन्न चाहन्छु। र यस्तै नयाँ नयाँ भिडियोहरू हामी खोजिरहेका हुन्छौँ, नयाँ नयाँ प्रतिभाहरूको खोजी गरिराखेका हुन्छौँ। यस्तै रमाइला रोचक नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभी र रङ्गिन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मलाई क्यामेरामा साथ दिने मोहन केसी र मनिष रणपछाईलाई एकैसाथ धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह रणपछाई बिदा हुन्छु। हस्त नमस्ते।